हुँदैन।
केटाको लुगा छैन क्या त्यहाँ। लाउ न त लु, तिमी लाउ, यो लाउ, लु यही लाउ, तिमी यही लाउ।
त्यही त नि। कुन ए ल
ल ठिक्क भयो।
होइन होला हो।
यसले पनि त भर्खरै खाएर आएको, तिमीहरू दुईजना भर्खर खाएर आएको।
म त 7 बजे खाएको नि बिहान।
अनि हाम्रो पार्लरको यहाँ हेर्नु, तपाईँहरूलाई म देखाउँछु डेकोरेसन कस्तो बबाल छ।
भाइले बोलायो नि त, म चुप लाएर गेम खेल्दै थिएँ क्या।
ओइ मलाई त बोलाओस् त, म त खाइसकेको अगाएको छु भन्छु त म त।
मैले भने त अघि खाएको त, अब खान्छु नि, खानु त।
अघि खाएको भने जान्छ त फेरि। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू है। अनि हिजो अस्तिको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू है। अनि आजको ब्लग के कस्तो हुनेछ तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुहुनेछ, अथवा अन्तिमसम्म हेर्नु अवश्य पनि थाहा पाइहाल्नुहुन्छ है। अनि लुगा हिजो धोएर सुकाएको लुगाहरू मेरो यो सुक्ने क्रम जारी नै छ। फेरि अहिले यहाँ अझ फेरि धुनुपर्ने छु, त्यहाँ मैले रेडी बनाइरहेको छु, धुनुपर्ने छ। यहाँ पानी आउँछ कि भनेर गरेको, घाम लास्टै टन टन लागिरहेको छ। त्योभन्दा सुरुमा चाहिँ म अघि खाना बसाएर आएको छु मैले साथीहरू, खानु त पऱ्यो। त्यसपछि म आज कहाँ कहाँ जान्छु भने मेरो बाइकको त्यहाँ स्टिकर लाइटहरू मिलाउनु पर्ने छ, टाल्नु पर्ने छ, के के गर्नुपर्ने छ है। त्यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला। सो आजको भिडियो के कस्तो हुन्छ लाइक चाहिँ हान्दै गर्नु होला सुरुमै, अथवा एकछिनमा हान्दा पनि हुन्छ, तर अहिले हानिहाल्नु भने झन् राम्रो। सब्सक्राइब पनि हानिरहेको भए राम्रो हुन्थ्यो। सब्सक्राइब तपाईँहरू हानिदिनै हुँदैन, हेर्नु त हुन्छ, सब्सक्राइब हान्नु हुँदैन के हाल्नु, ठिकै छ, जबरजस्ती होइन। तपाईँहरूलाई मन लाग्छ भने हानिदिनु। अब चाहिँ म लागेँ तल किचनतिर, खाना बसाएर गएको अघि होइन, हेर्नु न सफाचट किचन कस्तो नाइस बनाएर गएको म होइन उठ्न साथै, किनभने धेरै काम थियो नि त, भाँडासाँडा धुनु के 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 पर्ने थियो क्या। खाना त पाकिसकेछ, अब तरकारी के छ भन्दाखेरि तपाईँहरूले हिजोको ब्लगमा हेर्नुभयो होला, पाहुनाहरूसँग खाएको कुखुराको मासु त्यही उफ्रेको छ, अब त्यही खाने हो है। हेरौँ, कराई नै राखिदिएको छु मैले, यो कराईले बिगार्छ होला हो यहाँ थुन। Good, very good, very good. हिजोकै मासु छ, ए यो अचार हो है, यसलाई यहाँ राख्छु। यो आलु र बोडीको तरकारी हो, अस्तिको तरकारी हो है। ए बिरालो त यता पो छिरेको रहेछ, अहिले पो सुई सुई जाँदै थियो। माकुरीले फ्रिज नभएको भए त मेरो मासु त सफा चटै बनाइदिने रहेछ नि त। पख कराउँदैछस् त, पाला पख। पहिला पहिला मैले यिनीहरूलाई बिरालोहरूलाई पनि दिन्थेँ, कुकुरहरूलाई पनि दिन्थेँ। अनि मैले चाहिँ मासुहरू यतातिर छोपेर राख्थेँ। कोही बेला यहाँ पानीको डढ हुन्छ, आज छैन, पानी आउँछ भनेर माथि लगेर राख्छु। अनि मासुहरू यसरी छोपेर राख्थेँ, कुकुरहरूले के केले छोपेर राख्थेँ, तर सबै खाइदिने क्या, बाङ बुङ भुइँभरि कुकुरहरू कुचेर, कुकुरहरूको यो त्यतिखेर यिनीहरू फुटेको हेऱ्यो नि, यस्तो भएकोहरू हुन्छ नि, यस्तो यहाँ फुटेकोहरू सबै त्यतिखेर हो क्या। यहाँ माथि माथि राख्दाखेरि चढेर झरेर उफ्रेर। बिरालो मलाई अब जनावर हो, अब मन पर्दैन, कसरी भनौँ, मनै पर्छ, तर लास्टै चोर क्या खत्तम। जति दिए पनि यिनीहरू चाहिँ चोर्ने बानी चाहिँ छोड्दैन क्या बिरालोहरूले चाहिँ। कि सानोदेखि घरमा नुनु नुनु गर्दै पालेको हुनु पऱ्यो होइन आफूले नै। अब त्यसरी पालेको भने एक्कासी कहाँदेखि आयो, 5-6वटा बिरालो, 2-3वटा कुकुर त यहाँ छँदैछ होइन। नदिएको होइन, फेरि खाइसकेपछि यिनीहरूलाई यिनीहरूको भाग दिन्छ, मुसालाई धरी राखिदिएको हुन्छ म त्यो साइडमा क्या, नछोरोस् न भनेर। तर मुसा र बिरालो नामै मुसा र बिरालो चोर्ने नै रहेछ, अब के अन्त है। त्यही भएर चाहिँ मैले अब त खान्छस् तिमीहरूले, फ्रिजमा राखेको छु। एकरी भगवान्, के भएर चाहिँ तिमीहरूको चाहिँ यस्तो यस्तो साइज जोड्छ हौ, राम्रो राम्रो।
के भयो खास चाहिँ? दादा दाइ के भयो?
ओइ अहिले म कति काम गरेँ है, यत्रो किचन सिचन सफा गरेँ, माथि लुगा भिजाएँ, के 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 गरेँ के के गरेँ, आउँदैन।
कस्तो भात पाकिरहेको रहेछ हौ आम्मा।
मैले तपाईँहरूलाई बारम्बार भन्छु क्या, के गर्नु अब त भात फेरि फालिदिनु कि के गर्नु है।
ए अस्तिकै सब्जी रहेछ त, खाइकिन आएको म।
भात खाएर आएको साँच्चै भन्, कति भयो टाइम खाएको?
साँच्ची 11 बजीतिर खाएको, 2:30 हुन आँट्यो।
अहिले कति बज्छ? 2:30 हुन आँट्यो होइन होला?
अँ हो, ए 1:30 हुन आँट्यो।
ला त्यत्रो हुन आँट्यो?
अँ
अनि के अब रुच्छ?
रुचिहाल्छ नि हौ।
आमामामामामा
खास चाहिँ म यहाँ खाने विचारले चाहिँ आएको होइन,
अनि खाने विचारले आएको भने त खाँदिनँ भन्दा भइहाल्यो, सकिएको त नि। अनि
अब दया माया लाग्छ भने त दिँदा भइहाल्यो नि।
दया माया त लाग्दैन नि, भर्खरको भर्खर त कहाँ दया माया लाग्छ त।
बा त्यत्रो 3-4 घन्टा भइसक्यो।
3-4 घन्टा, 11 12 1, ओए 2 घन्टा पनि पुरा भएको छैन मायाकुरी। आँडीबाँडी
अब भाग्यमा ठ्याक ठ्याक जुट्दो रहेछ त, के गर्नु भयो।
अब त्यो त्यहाँ फुल टन टन पकाउँदा चाहिँ यो र मलाई पुग्थ्यो, तर मैले आधी मात्र पाएको छु मेरो लागि। म खान्छु जति खान्छु भने हेर चामल छ पकाएर खा, बुझिस्?
ल
तर मलाई कसम फेरि दिनु नि त्यो किन उयो पाप लाग्छ यताउता के कराएको भन्नुहुन्छ होला, होइन क्या, 2 घन्टा पनि भएको छैन, मासु भातै भर्खर यसले खाएर आएको, बुझिस्?
अनि टिकटकमा त नाइस कपाल भन्ने रहेछ त हौ आम्मा, त्यो त मेरो दिदी पो त,
कसको? ए त मान्छेहरू केही चिन्दैन, केही नबुझिकन क्या। हुनु त हामी नेपालीहरू भेडा नै हो, भेडा चाहिँ एउटा जे कुरा देखेको त्यसलाई ओ त सही हो भनेर त्यसकै पछि लाग्ने मान्छे हामी होइन। यसो कुनै कुरा देख्दाखेरि चाहिँ त्यसको छानबिन गर्ने क्या, त्यसको भित्र पस्ने के हो कसो हो होइन, के हो, केही नबुझिकन ड्याम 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 बोलेको छ। हाम्रो नेपालीहरूको चाहिँ बानी चाहिँ यही नराम्रो, अलिकति अनुसन्धान गर्ने गरौँ। हुन त नेपालीहरूलाई त्यतिकै पनि अनपढ, केही नबुझ्ने, ड्याम ड्याम काम गर्ने भन्छ विदेशीहरूले, त्यतिकै त हेपिरहेको छ, झन् त्यही माथि काम त्यस्तो त। मोटी मोटी छ उसको दिदी है,
my सिस्टर, मेरो खुदको दिदी हो।
आँडीबाँडीको दिदी अस्ति मम्मी बिरामी हुनुभएको थियो, त्यो दिनदेखि आउनुभएको छ, घरमै बसिराख्नु भएको छ है। त्यो भिडियो मात्रै हेर्ने क्या, अब त्यो यसो देखेपछि के चाहिँ अलिकति सोच्ने हो क्या, अनि प्रोफाइल खोल्ने, तल तल जाने, अनि हेर्ने, तल तल जानु हेर्नु है। यसले भन्दै थियो क्या, यहाँ यसको चिक्स अर्कै छ, सब थाहा छ मलाई, को छ कसो छ के भएको भनेर। ल अब भात पस्केँ मैले मेरो लागि, यहाँ आलु बोडीको तरकारी छँदैछ, अनि यहाँ मासुको तरकारी छँदैछ, अनि बाहिर बिरालो छँदैछ, पक्तेरको लागि पनि अहिले काम हुन्छ, त्यहीँ बसिराख्न। अनि आँडीबाँडी चाहिँ खाँदैन है, फेरि त कराएर नखाएको भन्नु होला होइन, त्यस्तो होइन, भर्खरै खाएर आएको हो क्या, त्यसले भर्खरै खाएर आएको हो। अनि अब कहाँ अहिलेको अहिले त रुच्छ त हौ। अब मासु चाहिँ खान्छ होला सायद एक दुई पिस, ह्याप्से हान्दैन, हान्नु पर्यो भन्दा हान्छ होला माकुरी, तर खाँदिनँ भनौँ है। अब सन्तोषले खान्छ होला सायद, यहाँ अझ भएको छ, माथि सन्तोष पनि छ नि त, तिनीहरूलाई खान्छ भने खान्छ, खाँदैन भने खाँदैन। सधैँ चाहिँ यति भाग उब्रेको छ कि होइन, यहाँ आधी नै छ, मैले यति खाएको छु, खान्छ भने खान्छ, छँदैछ, खाँदैन भने खाँदैन। मेरो के नै जान्छ र होइन। अब नखाने नै भएदेखि जबरजस्ती खा भन्नु मिलेन, फेरि भर्खर खाएर आएको पाप पनि लाग्दैन क्या। खाँदैन छ नि त सन्तोष आयो, सन्तोष खाँदैन खाँदैन अरे, खान्छ अरे।
ए खाने थोरै खानुहुन्छ अरे। अँ
अनि खोइ त भातमा एक कुरी यो पनि खाने, त्यो पनि खाने, त्यो पनि खाने, खोइ चाहिँ भात
त्यत्तिकै भनेको खानु।
कि मलाई नै खाना खानु बोलाएको अरे?
त पनि खान्थिस्? अनि अघि चाहिँ किन नभनेको खान्छु भनेर भात
अनि मलाई भर्खर बोलाएको भाइले भात खानु मलाई चाहिँ किन मलाई पनि पकाएको र भनेको
पकाएको होइन नि, खान्छ खाँदैन भनेर सोधेको, खाँदैन तिमीहरूको मुखबाट आउँदैन।
ए
होइन हौ। अनि भाइले बोलायो नि त, म चुप लाएर गेम खेल्दै थिएँ क्या।
ओइ मलाई त बोलास् त, म त खाएको खाइसकेको अगाएको छु भन्छु त म त, अघि खाएको भने जानु त फेरि।
मैले भने त अघि खाएको त खान्छु नि, खानु त बोलाइसक्यो नि अघि 7 बजी खाएको थोरै हौ थोरै खाजा खाजा
ए यति भात छ, दुईजना बाँडेर खानु ल, यति छ है खा, यति छ। अब नछोड्ने भएपछि त के हाँसिस अब, के हाँसेको अब? बा केटाहरूलाई त सोध्नै नहुने भयो भात खाइस् भनेर त सोध्नै नै नहुने भयो क्या। दुईजना खानु त्यही नै।
पुग्दैन होला भाइ, बस है। ला रुने अब बाडी रुने अब छैन त्यो त नि देखिरहेको छु त
नखाने म खानु त।
ओए मुटु मिचेर मन मिचेर त नखाने सखाने नभने खाने हो भने
अघि खाएर आएको क्या म, भोकै लागेको छैन।
होइन हौ।
हो
यसले पनि त भर्खरै खाएर आएको, तिमीहरू दुईजना भर्खर खाएर आएको।
म त 7 बजे खाएको नि बिहान, 8 बजीतिर खाएको।
अगाएको सोधा खाँदै खाने, अघि खाएको थोरै खाएको इर्ती खाएको। ल ल ल ल ल,
तपाईँ पनि नखाने होइन त हौ। हिजो कतिवटा 4 प्याकेट बिस्कुट, 3टा फ्रुटी, अझै चाउमिन, अनि अझै आएर यहाँ एक क्रास हानेको होइन।
ओ हिजोको कुरा हो त, हिजोको कुरा हो त, छोड्दैन, हिजोको कुरा हो त, हिजो खाएको मैले म्याकरी। ए मिठा नै अब ह्याप्स त भएन, सराप्दै होला पुरा, जत्मा आएछ जस्तो लाग्यो यिनीहरूकोमा, जत्मा आएछ यसो सिगरेट भइरहेको होला है।
हजुर बाछा
फक फक लगिजा म्याकरी।
फकफक त नि हौ।
सुँगुरको त खाँदिनँ त बा यार, मलाई कुखुरा फक फक मासु मन पर्दैन होइन, त्यही भएर छालाहरू यस्तो कन्डहरू भएको खानु खोजेको त्यसले पो हतार हतार खाँदो रहेछ म्याकरी। मुजुर ल आँडी बाँडी अब के गर्छ त अब?
हजुर अघि खाएर आएको मैले, भोकै लागेको छैन।
अनि अहिले पकायो भने खान्छ खाँदिनस्?
नखाने
यो आधी आधी पाऱ्यो भने खान्छ खाँदिनस्?
सुध्रिसकेको म अस्ति भनेको होइन।
ल मासु खाइछ, मासु चाहिँ खानु त। ल अब खानासाना खान्छु, त्यसपछि मेरो बाइकमा लाइट साइट खै के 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 इन्डिकेटरहरू बनाउनु जानुपर्ने छ। खानासाना पनि भइसक्यो है। अब टक्क मेरो काम के हो भन्दाखेरि अब के हो, लुगा धुने काम। मेरो यहाँ लुगा धुनु पर्ने छ, भिजाइरहेको छु मैले लुगा। लुगा त धुनुपर्छ साथीहरू। यो लुगा पनि ठिक्क अब सुक्छ, घामसाम लाग्दैछ साथीहरू है। है म हतार हतार लुगा धुन्छु साथीहरू। त्यसपछि मेरो बाइकको यहाँ के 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 बनाउनु पर्छ जान्छु, किनभने मेरो अरू पनि काम छ बाँकी नै है। अब एकैचोटि लुगा धोइसकेपछि भेट्नुपर्छ है। अब यहाँ तपाईँहरूको लागि भनेर फेरि मेरो भ्लग रेडी भइसकेको छ है। अब यहाँ उयो हुँदैछ, काम हुँदैछ। अब यो भ्लगलाई म टक्क अपलोड गर्छु फेरि साथीहरू। हेर्नुभएको छ छैन हिजोको भ्लग हेर्नुभएको छैन भने गएर हेरेर आउनु है। त्यतिखेरसम्म चाहिँ म लुगा धोइसक्छु। ल ओके साथीहरू, लुगा सुगा धोएर पनि सुकाइसकेँ है। पानी आउँछ कि भनेर पाइप पनि टक्क डढामा हालेँ। अनि त्यसपछि हेलमेट बोकेँ। अब हिँडेँ म। कहाँ हिँडेँ भन्दाखेरि मेरो बाइक अलिअलि यहाँ नौरान गर्नुपर्ने छ, त्यहाँ के के छ त्यो तपाईँहरूले अहिले देखिहाल्नुहुन्छ। लाग्दिएको म। ल लाग्यो लाग्यो, डडम बोकेर लाग्यो। किनभने यो चाहिँ म पानी तल थाप्छु, खत्री धाराको तपाईँलाई थाहा हो कि कुरा होला। जाँदिनस् त, आइज आइज, त्यत्तिकै आइज न, कस्तो हिँड्छ देखिरहेछ। लाग्यो लाग्यो। यस्तो लाइट हाल्न आँटेको मैले साथीहरू देख्नुभयो, यस्तो लाइट हाल्न आँटेको है। मैले चाहिँ कहाँ हाल्छु भन्दाखेरि मैले पहिला जहाँ हालेको थिएँ नि मेरो एफजेडमा, मेरो बुढीको बाइकमा जहाँ जहाँ छ नि त्यति यहाँ मुनि क्या, कता हिँड्दाखेरि उज्यालो त्यो हिलोहरू यो सबै देखिन्छ मजाले। त्यही भएर यो लाइट लाउनुको लागि हो। अनि इन्डिकेटर पनि चारवटै बल्ने बनाउने। यो कस्तो गिरी पानी छिरेर यार, सबै यो चेपहरूबाट छिरेको जस्तो लागिरहेछ कि मलाई। यो सबै चेपहरू पुरिदिनु पऱ्यो यहाँ। यहाँ पनि अलिअलि छिरेको छ, पल्लोमा चाहिँ ऊ कस्तो पानी छिर्छ हौ यार, नछिर्नु होइन यत्रो महँगो उयसमा त यार, लुकिङ इन्डिकेटरमा त यहाँ एउटा स्विच भयो, यतिकैमा ठिक छ टक्क। यसमा चाहिँ पानी छिर्छ, त्यही भएर यो लाइटको पनि हाल्न आँटेको थिएँ। लाइटको चाहिँ म अर्कोपल्ट हाल्छु अलिक राम्रो। यो चाहिँ पानी छिर्छ क्या, यो मायाको कलर पनि जान्छ है। अनि यहाँ अब यहाँ मुनि खै लाइट कहाँ गयो, यो लाइट हाल्ने मैले जुन मेरो बुढीको बाइकमा पनि यही छ, यहाँ मुनि हाल्ने। किन त्यहाँ हाल्ने भन्दाखेरि चाहिँ कता कता हामी जाँदाखेरि घुम्न जाँदाखेरि अफरोडतिर भयो, हिलोतिर भयो, पछाडि लाइटले त्यो मुनि एकदम धेरै उयो सपोर्ट गर्छ क्या, के के अल्झेको छ के के, त्यही भएर मलाई यहाँ मात्र हाल्नु मन लाग्छ। सो यहाँ मुनि राख्न आँटेको। अब हेरौँ कस्तो हुन्छ। त्यसको लागि मैले टाल्नुको लागि चाहिँ यहाँमा फोक्सी ल्याइरहेको छु, किनभने यसले भन्दा अरूले राम्रो खासै टालिँदैन, उक्किहाल्छ क्या। सुपर ग्लोहरू यस्तो के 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 केले टाल्दाखेरि अब यसको पनि टाल्ने हुन्छ पछाडि, यसले पनि थाम्दैन क्या, उक्किहाल्छ क्या धुँदाखेरि। कहाँ आयो खै, छिराउनु पनि छिराइदिउँ। यहाँ चाहिँ काम हुँदैछ, मैले पनि मेरो काम गरेँ। लाइट यहाँ अहिले चाहिँ अड्काउनुको लागि हल्का उयो मात्र गरिरहेको छु है। यो टाँसेपछि दामी टाँसिन्छ, त्यो चाहिँ लाइट हो। बाइकमा लाइट साइट पनि हालेँ साथीहरू। अनि त्यसपछि आइपुगेँ खोडा। अब यहाँदेखि म इटरी जान्छु मेरो बुढीको पार्लर, किनभने केही काम छ अरे, त्यही भएर मलाई बोलायो, त्यही भएर म लागेको अब यहाँदेखि है। आइपुग्यो आइपुग्यो इटरी आइपुग्यो, गोर्खा डिपार्टमेन्ट स्टोर। यहाँदेखि हामी भित्रपट्टि लाग्नुपर्छ, यताबाट जानुपर्छ, दामी बाटो छ है। यहाँदेखि देब्रे साइड यतापट्टि लाग्नुपर्छ हामी। अब धमाधम घर भत्काउनु बनाउनु हुँदो रहेछ, रोड बनिन आँटेको जस्तो छ यहाँ पनि ठुलो ठुलो। यहीँ अगाडि हाम्रो पार्लरै हो, साइसा ब्युटी एकाडेमी यहाँ माथि चाहिँ। ल बल्ल बल्ल आइपुगेँ पार्लर। मेरो बुढीको यहाँ दबाई लाउने कार्यक्रम हुँदो रहेछ आँखामा। लगाऊ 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 लो साइसा
आज म त I love you भनिदेऊ भाइरस भेनालाई, हात समातेर भाइरस भेना I love you भनिदेऊ।
देऊ I love you. घुमा यसरी घुमा लु।
स्कुल जाने ड्रेस छ।
हो यत्रो किनिसकेपछि एउटा बुढालाई यसो एउटा भेस्ट किनिदिँदा हुँदैन?
केटाको लुगा छैन क्या त्यहाँ। लाउ न त लु, तिमी लाउ, यो लाउ, लु
पसल थिएन होइन भाइ,
त्यही त नि।
यही लाउ, तिमी यही लाउ।
कुन ए ल यो त बाहिर देखिन्छ त।
ल ठिक्क भयो। अनि नभएपछि के गर्नु अनि?
ल ल ल ल
होइन, त्यहाँभन्दा अरू दोकान पनि थियो नि त।
अनि हामी त्यहीँ मात्र गएको हो नि त।
पर्थ्यो नि तिमीहरूको।
ए अर्काको बुढालाई नउचाल्नु तपाईँ।
ल होइन
हेर मेरो पेन।
दुइटा गएर थपक्क आफ्नो आफ्नो मात्रै उठाएर ल्याएर त्यही त भनेको।
भेनाले भन्नुभएको होइन, अरू दोकान चाहिँ थिएन
हामी गएनौँ नि त अरू दोकान, मलाई त्यहीँ बोलाउनु भएको थियो नि त।
हो। ल आमामा यहाँ त नि सैसा त अट्छ त, यहाँ माथिदेखि नै हाल्यो भने पनि कस्तो। ए मै पो अट्दो रहेछ यो। के हो यो? ठिक छ ठिक छ, दामी छ। ल
आज यही लाएर यस्तो नाच्छु म, यस्तो नाच्छु।
ल बबाल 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 बबाल। आमामा अब कसले किनिदिएको?
देऊ आमाले ल्याइदियो।
कति राम्रो है,
देखा, यो चाहिँ अगाडि लाउने, अनि मलाई एक्लै ठिक्क हुन्छ नि त।
देखाउ त।
यो अगाडि यसरी लाउने अनि ढाडमा चाहिँ नाङ्गै खाली, अनि यो बान्ने यसरी।
ए पछाडि चाहिँ खाली हो। बा म त साइसाको जस्तो लागि पो हेरेको ठिक्क साइसालाई ठिक्क हुने लुगा
यहाँ हेर न कति राम्रो किनेको छु मैले।
है। आमामा। अनि हाम्रो पार्लरको यहाँ हेर्नु, तपाईँहरूलाई म देखाउँछु डेकोरेसन कस्तो बबाल छ। आमा हेर्नु न, यस्तो दामी देखिन्छ है, कस्तो दामी क्या गाइस। ल हेर्नु यहाँ,
कहाँ मुनि चाहिँ तर्को
भन्थेँ मैले बुझेँ,
यो क्याप जस्तो बनाइदिउँ न यसलाई यसो फर्काएर।
होइन माथि फर्काइदिनु अरे कि, मैले बुझेँ कि।
मेरो पनि कपाल छाक्रा छिक्रिक बनाउनु पर्छ नि, पिलित्त भइरहेको छ कि यस्तो छुटेको छ नि, किन हौ यस्तो नाइस कपाल छ यार,
हुँदैन तिम्रो केही हुँदैन त्यो कपाल।
ए यो त हुँदैन
यस्तो दामी कपाल छ यार। छेक्रा छेक्रा बनाइदेऊ न मेरो बुढी।
म त्यस्तो डराउने गर्दिनँ नि त।
के बनाइदिएको मेरो बुढीले कपाल यो?
स्टार्टिङमा यो सिक्नेहरूले त अड्काउन पनि सक्दैन है। कस्तो ट्यालेन्टेड हौ है।
के भयो के भन्ने, पिलित्त मन पर्दैन हौ मलाई, झन् छेक्रा छेक्रा भएको बनाइदेऊ न।
नुन लगाइदिँदैछु
नाइस कपाल बनाउँदैछु म, नाइस।
हेटर होइन
साथीहरू अहिले चाहिँ टक्क बेलुका बेलुका 7 बजिसक्यो है, 7 बजे ट्याक्कै है। अब 1 मिनट मात्र छ, हामी चाहिँ घर फर्किँदैछौँ। गफसफ भयो, के गफ भयो भने साथीहरू, म चाहिँ भोलिदेखि पार्लरमा आउनुपर्ने भयो। हाम्रो म्याम चाहिँ पोखरा जाने काम भएर म भोलिदेखि पार्लर रुङ्नु पर्ने भयो। सो फाइनली हामी धरान आइपुगिसक्यौँ है। धरान आइपुगेर चाहिँ अब घर गएर कतिखेर खाना पकाउने कतिखेर खाने भनेको हामीहरूले पनि इटरीमै खाऊँ भन्दै थियो, त्यही इटरीमा खानु खोजेको, त्यहाँ अलिकति कस्तो धेरै मान्छे भएर मलाई अड लाग्यो क्या, त्यही भएर चाहिँ हामी धरानै गएर खाऊँ न त होइन, अनि हामीले खाने ठाउँमा भनेर चाहिँ योरामा आएको छौँ। टक्क अब पर खाना यस्तो खाने हो।
अब त्यहाँ मान्छेहरूले देखिहाल्छ, यहाँ अलिक यस्तो क्याबिन भएको त्यहाँ मान्छेले 4-5 हानेको देख्छ, त्यहाँ दसैँ हान्नु अलिक फरक पर्दैन।
समस्या चाहिँ साथीहरू हो त भएर हो क्या, अब खाइन्छ थपै थपै हानिन्छ, हानेपछि त मान्छे मान्छे होइन। यहाँ त अब यस्तो छ नि त, कसले देख्दैन पनि, छस देख्यो भने के भयो त, ए एकचोटि खाएको रहेछ भन्ने हुन्छ। त्यहाँ त आँखै अगाडि यसो, त्यही भएर चाहिँ हामी आएको छौँ, म पर्खिरहेको छौँ, खानासाना आउँछ त्यसपछि खाने त्यसपछि जाने है। यस्तो दामी छ भित्र सेक्री बसेर खाँदाखेरि अनि कसले देख्छ, कसले कतिचोटि खायो भनेर देख्छ। हान्ने 4-5 चोटि हान्ने जाने हो। यहाँको चाहिँ के छ भने साथीहरू, यहाँको चाहिँ फेरि मही क्या, यहाँको चाहिँ मही पनि आउँछ बबाल दामी। ओके गाइस, ल देख्न सक्नुहुनेछ। आमामा के आयो, घिउ आउँछ कि आउँदैन? ए आउँदैछ, ल ओके। म चाहिँ खाँदिनँ, उसले मात्र खान्छ है, मलाई चाहिँ घिउ खासै मन पर्दैन। ओइ लु त सुरु गरौँ। आमामा अलिक मजाले देखाउँछु। यहाँ छ सुँगुरको मासु, यसलाई यहाँ राखौँ। दाल, पापड, दही सही, यता गुन्द्रुकको अचार, आलुको अचार, साग। आमामा यति चाहिँ खानु पर्यो है। ल है, ल यो भात चाहिँ साह्रो हुने के हो हान्नु एकछिन, हान्दा एकछिन। ए ल, ओके ओके ओके, thank you. बवाल थपी थपी 6-7 चोटि थप्नुपर्छ। मलाई चाहिँ बोसो मनपर्ने, त्यही भएर बोसो छान्दैछु साथीहरू म यहाँ चाहिँ है। यसकोबाट पनि बोसो छानेर खानु पर्यो साथीहरू। यो दोस्रो लट फेरि खानु त पर्यो। खाँदा खाँदा चाहिँ यसले मलाई बोसो दिँदै दिँदा दिँदै त भरे यसकोमा चाहिँ बोसो रहेछ। हामीले साट्यौँ है। ल साथीहरू, अब खाना खाइसकेपछि भेटौँ। धेरै खाना खाँदाखेरि यो क्यामेरा तेर्साउनु हुँदैन है, एकचोटि छस्स खाएर देखाइदिनु पर्यो। सकिस् फेरि थप्ने भए थप, सम्झी भोलिको दिन फेरि यहाँ आधा आधा हुन्छ फेरि रुनुपर्छ नि फेरि। थप्न त अलिकति छस्स नथप्ने। यसले साफ बनाइसक्यो, अब मेरो पालो। ल ओके साथीहरू, अब चाहिँ टक्क बेलुका आइ पनि सकेको घर, यो बेलुका अघि घर आइसकेको, आएर एकछिन गेम स्याम खेलौँ है। अनि भिडियो एडिट गर्न थालेँ। कति बज्यो देखाइदिन्छु म तपाईँलाई। 1 बजेर 22 मिनट, 1 बजेर 22 मिनट रातिको भिडियो एडिट गर्दैछु। अनि साथीहरू भोलि चाहिँ म बिहानै 10-11 बजीतिर भनौँ न, 10-11 बजीतिर चाहिँ म जानुपर्ने छ पार्लर, किनभने म्याम उता जानु हुँदैछ। त्यही भएर मैले अगाडि पनि भनिसकेको छु है। त्यही भएर भोलिदेखि चाहिँ एक हप्तासम्म चाहिँ म उता गएर यसो सघाउ पकाउ बस्नुको लागि, बस्नु मात्र भए पनि त्यहाँ हेर्नुको लागि मात्र भए पनि म जाँदैछु साथीहरू है। अनि त्यही आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कहाँदेखि हेर्दै हुन्छ कस्तो लाग्यो होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.